यो वास्तवमा एआईले चाहिँ नि ज्ञानको घेरा, ज्ञानको सीमा लाई यस्तो फराकिलो बनायो कि अब यो कसैले मेरो भन्न पाउने स्थिति छैन। थप्न सक्छ कि एक दुईवटा, थप्न सक्छ कि एक दुईवटा कुरा है हजुर, मेरो कुरा है, मलाई लागेको। तर यसले चाहिँ घेरा यस्तो फराकिलो बनाइदियो कि अब कसैले रोकेर छेकेर हुनेवाला केही छैन। अभ्यास मेरो भन्न पाएन अथवा के मेरो भन्न पाएन कि यसले सबै कुराहरू चाहिँ नि गर्यो।
म कालिम्पोङबाट आउँदाखेरि
अब तपाईँले चाहनुभयो भने यो मोबाइलको सदुपयोग गर्ने हो भने यो मोबाइलले यहाँ संसार यहाँ छ, संसार यहाँ छ।
बिहान भर्खर सुरु हुँदैछ।
अब यो एआईको कुरा छ, संसार त्यहीँ छ, त्यसलाई सदुपयोग गरौँ भन्ने नै हुन्छ होला।
यहाँ भर्खर कुरा एकछिन
तारिफले पनि के भन्छ हेर्नुहोस् होइन। मैले अस्ति एउटा कार्यक्रममा यहीँ दिव्यरश्मिको चाहिँ नि 22औँ स्थापना दिवस मनाउँदै गर्दा मैले भनेको थिएँ कि अब यो
टाइम लाग्छ एक 2 घन्टा। एकछिन हेटेको ढिला
सामाजिक सञ्जाल, यो अनलाइन मिडियाहरूले नदेखेको चिज, नभेटेको चिज केही नै छैन र नगर्ने चिज पनि केही नै छैन। हेर्नुहोस्, अब यसलाई भोलि लगाम लाउने, यसलाई चाहिँ एउटा घेराभित्र बस्ने होइन, त्यो के भन्छ अहिले चाहिँ कोही के लाउँदाखेरि सट्ट सर्च गर्छ र एक्सेप्ट गर्ने र एक्सेप्ट नगर्ने सिस्टम पछि बन्ला, बिचमा बन्नु पनि पर्छ त्यो होइन। सही कुरालाई त्यसले चाहिँ नि एक्सेप्ट गरेर चाहिँ नि डाउनलोड गरिदिने, जस्तै युट्युबमा अब तपाईँले अपलोड गर्दाखेरि त्यो सही छ भने अपलोड हुने, जस्तो अहिले टिकटकमा गर्छ नि त, भाइले सिर्जना गरिरहेको छ भने अटोमेटिकली डिलिट हानिदिन्छ वा सस्पेन्ड गरिदिन्छ। त्यस्तै केही सिस्टमहरू पछि बन्ला, तर अहिले बन्ने क्रम जारी छ। त्यसले गर्दाखेरि त्यो युगमा प्रवेश गरेको समाज छ र त्यो समाजमा अब सही कुराहरूलाई सही ढङ्गले सम्प्रेषण गर्ने निम्ति, एआईको सही सदुपयोग गर्नको निम्ति के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यहाँ कसरी जोडिनुपर्छ, अब प्राविधिक ज्ञानका कुरा र कानुनी कुरा पनि जोडाएर सायद उहाँले प्रशिक्षण दिनुहुनेछ। अहिलेसम्म धरानमा त्यति धेरै बिग्रेको त छैन होइन, साथीहरूले सकारात्मक सन्देश प्रवाह नै गर्नुहुन्छ। तर कहिलेकाहीँ समाचारको कन्टेन्ट बनाउँदाखेरि अलिकति आफ्नो थिम त लाउँछन्, त्यो हामीले बुझेका छौँ, त्यसलाई अन्यथा मान्दिनँ। किन लामो एउटा हामी पनि 20 वर्ष पोलिटिकल ब्याकग्राउन्डबाट आएको होइन, मिडियाहरूको चाहिँ नि विभिन्न चरणहरू, मिडियाहरूको चाहिँ विभिन्न विशेषताहरूसँग जानकारी आएको कारण त्यो चाहिँ मलाई चाहिँ थाहा छ। तर के टोटल बायस चाहिँ हुनु हुँदैन भन्छु म फेरि होइन, थिम जे राखे पनि त्यसको चाहिँ बायस हुने खालको गर्नु हुँदैन। सायद यो एआईको कुरा पनि त्यही नै होला जस्तो लाग्छ, त्यो त बायस होइन, सही कुरा लैजाने। र धरानमा अहिले त्यस्तो धेरै चाहिँ छैन, अलिअलि एउटा दुईवटा चाहिँ बेला बेला छक्का पन्जा हुने गरेको छ, त्यसलाई पनि यो टिमले म्यानेज गरिदिने कुराहरू गरिरहेको छ। तर नियत राखेरै गरेको होइन, माया लागेर बढी गरिदिएको। अहिले बढी माया गर्दाखेरि अर्कोलाई अलिअलि गरेर गर्ने चलन अलिअलि हुनसक्छ, त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ। बाँकी कुरा जे पनि लाउँदा भयो, जे भन्दा सही सूचना सम्प्रेषण गरौँ। अहिले धरानमा सबभन्दा खुसीको कुरा के छ भने धरानले सामाजिक सञ्जाल वा यो आधुनिक नेट इन्टरनेटको सही सदुपयोग धरानले गरेको छ जस्तो लाग्छ मलाई सायद होइन, सबैभन्दा बढी चाहिँ नि यहाँकोले गरेको जस्तो लाग्छ है मलाई। नभए चाहिँ हैरान हुन्थ्यो, विज्ञापन माग्दाको हैरान हैरान होइन, नमस्ते गर्दा हैरान, एक महिना लागेको छ अरू 500 लिएर फर्किनुपर्ने दिनहरू पनि थिए होइन। तर आज जे हो त्यो कन्टेन्ट, जे हो त्यो ठ्याक्कै लगाइदिएपछि होइन, त्यो उतादेखि कता के छ त्यो सिस्टम म त जान्दिनँ होइन, त्यो सिस्टमले केही न केही चिया खाने व्यवस्था त गरिदिएको छ, भात खान नपाए पनि होइन, होइन ए हावाजहाज चढ्न नपाए पनि कम्तीमा चाहिँ नि गाडीको भाडातिर हिँड्ने त अलिअलि म्यानेज गरेको छ है, अन्यथा त्यस्तो लागेको छ।
मात्रै आउँछ।
अब सबैले भलिबढी होला, कोहीले अलिक बढी त्यो गरेको पाउँ, त्यसले यसको सदुपयोग हो, धरानले त्यो सदुपयोग भएको मैले चाहिँ अनुभूति गरेको छु।
लीलाराज भट्टराई।
र अब तपाईँहरूले के पनि गरिदिनु पऱ्यो भन्दा नि, गलत गऱ्यो भने चाहिँ गलतै भनिदिनु न हौ, मेरो सुझाव। सही गऱ्यो भने सही पनि भनिदिनुहोस् होइन। यो कुरा चाहिँ एकदम स्ट्रङली लागु गरेर जानुहोस् क्या, कोहीसँग आग्रह पूर्वाग्रह वा कोहीले बढी माया गरी नगरिकन त्यो गरिदिनुहोस्, केही पनि बिग्रिँदैन। हेर्नुहोस्, मेरो बारेमा मैले गलत गरेँ भने लगाइदिनुहोस्, अरू कसैले गर्छ भने लगाइदिनुहोस्, हामीले ठिक बाटोमा हिँडाउँछ क्या यसले। अब कहिलेकाहीँ नभएको कुरामा लिपोत गरेर लगाइदियो भने म त बिग्रिन्छु हेर्नुहोस्, मेरो लिपोत गरिदिइहाल्छ जे गरी हुन्छ भन्ने हो भने त्यसले समस्या पैदा गर्छ। समाजलाई ठिक ढङ्गले अगाडि लाँदैन, त्यसले नेतृत्वलाई पनि ठिक ढङ्गले अगाडि लानै सक्दैन, जानै सक्दैन। हेर्नुहोस्, पहिले राजा महाराजा कसरी बिग्रियो भन्दाखेरि केही मान्छेको घेराबन्दीभित्र बस्ने, पब्लिकसँग रिलेसन कटाइदिने होइन, अनि टोटल हुँदाहुँदै उसले संसारै भुलिदिन्छ, अनि बाँकी उसलाई चाहिँ विद्रोह गरेर एट्याक गरिदिने स्थिति। त्यसले गर्दाखेरि हो त्यो स्थिति थियो। त्योबाट त हामी माथि आइसक्यो नि। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था भनेको अहिले हात हातमा चाहिँ मिडिया छ होइन। पहिले लीलाजीलाई याद छ हौ, लीलाजीसँग चाहिँ कति कुरा हुन्थ्यो, समाचार भन्नको निम्ति पनि समाचारमा विषय आउनको निम्ति धेरै कठिन थियो। तपाईँ चाहिँ छापा मिडियामा चाहिँ नि 3 लाइन लीलाजी अथवा ऐन्द्र विक्रम बेगाजीले भन्नुभयो भनेर लाउन पनि कठिन हुन्थ्यो, त्यतिखेर धेरै कठिन हुन्थ्यो। त्यो समाचारको के के गर्दा गर्दै त्यो हुने स्थिति। तर अहिले कसैको घेरामा छैन यो कुरो। हेर्नुहोस्, अहिले ऐन्द्र विक्रम बेगा माया उदाहरणको निम्ति मलाई चित्त बुझेन र अलिक भयो भने ट्याक्क लगाइदिन्छु, 35,000 मान्छे मध्येको पनि 20-25 हजारले हेरि नै हाल्छ हेर्नुहोस्। अनि 20-25 हजारको चर्चा हुँदा त्यो त हल्ला भइहाल्छ नि, हुँदैन र? हुँदैन, हुन्छ त व्यापक हल्ला भइहाल्छ हेर्नुहोस्। त्यसले गर्दा अब तपाईँहरूको हातमा 5-7 हजार मान्छे, 10-20 हजार, 30 हजार, यहाँ त 80,000 90,000 हुने सब्सक्राइब हुने साथीहरू हुनुहुन्छ यहाँ हेर्नुहोस्। लाख क्रस पनि हुनुहुन्छ कति कति, लाख क्रसवाला पनि हुनुहुन्छ। तिनले लगाइदिनु त सक्यो नि त, ट्याक्क लगाइदिने बित्तिकै तपाईँ चाहिँ एकैचोटि 50,000ले हेर्नु भनेको चाहिँ 5 लाखले हेरे जस्तै हेर्नुहोस्। 50,000ले हेर्नु जस्तै 50,000 मान्छे धरानको चाहिँ मिडियाबाट ट्याक्कै दिएको भने त्यो एक बराबर 5ले सुनाउँछ सुनाउँछ हेर्नुहोस्। एकले 5 10ले सुनाइदिन्छ, ए यस्तो भएछ भन्छ, ए भन्छ। त्यसले गर्दाखेरि यस्तो स्थिति छ कि अब सबै घेरा फराकिलो छ। त्यो घेरा फराकिलो भए भूमिका प्रभावकारी बनाउनको निम्ति एआई तालिम हो। त्यो चाहिँ तपाईँहरूले चाहिँ नि बुझ्नु होला र बुझेकै अलि बढी त बुझेकै हुनुहुन्छ। अघि मैले भने थप्ने हो कि यहाँ चाहिँ अलिअलि थपेर अलिक गर्ने मात्र फेरि सब अब चाहिँ लीलाजी सबै जान्ने हुनुभयो, उहाँ जान्ने, हामी उहाँ चाहिँ मास्टर, हामी चाहिँ विद्यार्थी मात्र भन्ने होइन। मेरो बुझाइ चाहिँ लीलाजीले पनि जान्नुभएको छ, तपाईँले पनि जान्नुभएको छ। यो घेराभित्रको थुप्रै कुराहरू छन्, प्लस केही उहाँले थपिदिनुहुन्छ। अनि तपाईँले पनि थप्नुपर्छ यसमा त फेरि अन्तर्क्रिया छलफल, यसले त के हुन्छ भने तालिमले त दिने लिने दुइटै काम हुन्छ नि त, प्रशिक्षण मात्रै दिइराखेको हुँदैन कि उतादेखि केही कुरा आइरहेको हुन्छ, त्यो कुरा हामीले बुझौँ। र अब धरानमा चाहिँ अघि भने नि यो इपिसेन्टरै हो, काठमाडौँ र धरानमा भएका सबै घटनाहरू सबै विषयहरू चाहिँ नि राष्ट्रिय खण्ड एकैछिनमा भइहाल्छ। हेर्नुहोस्, हामीलाई प्लस छ हेर्नुहोस्, हाम्रो सङ्घीय मानिनेको कारणले पनि हामीलाई प्लस छ हेर्नुहोस् होइन। अहिले राष्ट्रिय चर्चामा छ जसले जेसुकै भने पनि होइन, कसले मन पराउनु कसले मन नपराउनु, काठमाडौँ पनि चर्चामै छ होइन। अहिलेका चाहिँ सम्माननीय प्रधानमन्त्रीको कारणले गर्दाखेरि यो दुईवटा काठमाडौँ चाहिँ एकदम इपिसेन्टरै भएको छ कि अघि भने नि निकै सोच्नुपर्छ यहाँ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ प्रभावकारी ढङ्गले लागू बनाउने गरी अब जाउँ र अब साथीहरूलाई थोरै बजेटले धेरै कार्यक्रम, सानो पैसाले ठुलो कार्यक्रम गरिरहेछ। अब यस्तो कार्यक्रम गर्दाखेरि आरोप आउँछ, सबभन्दा बढी गर्नेलाई चाहिँ आरोप आउँछ है, कार्यक्रम गर्नेलाई सबैभन्दा बढी आरोप आउँछ। के कसरी भएको छ भन्ने थाहा हुँदैन। हिजो एकजनाले आएर गुनासो गर्दै थियो, 30,000 पैसा नगरपालिकाले छुट्याइदिएको थियो, उता अन्यथा नहुने हो र मैले भने सुन्नु कता थियो, तोक लाएर गएको थियो, कतै गएर अड्क्यो अड्क्यो र त्यो पैसा निष्कासन भएन। त्यो बिहानभरिको बैठक थियो, बिहान त्यो बैठकमा के भने 30,000 पैसा यसले कहाँ लायो, तोक लागेको थियो नि त, कहाँ लायो कहाँ लायो, यसले खायो होला, यसले मिलाएर भनेर चाहिँ नि चौतर्फी अन्तिममा नगरपालिकादेखि नै लास्ट पैसा के पुगेन, उसले त्यो पैसा पाएन। अब उसले पाएको दुःख सबै पायो, कार्यक्रम पनि गर्यो, सबै गर्यो, दुःख पनि पायो, पैसा पनि पाएन, गाली पनि खायो। अन्यथा नमान्नुहोस् है, यस्तो स्थितिमा छ, बुझ्दैनन् कि कहिले कतिपय नबुझेर गर्छन्, तर वास्तविकता बुझेर चाहिँ भन्न पाइयो। त्यस्तै अब यो पनि अब धेरै कष्ट खेपेपछि अनलाइन एसोसिएसनले एउटा चाहिँ दुःख गरेको छ। त्यो दुःख गरेको कारणले गर्दाखेरि अब तपाईँहरूलाई चाहिँ उहाँहरूलाई पनि नेगेटिभली नसोच्ने होला, कतिपय कुराहरू गर्दै जाँदाखेरि घटीबढी हुनसक्छ। काम गर्नेलाई त्यस्तो हुनुपर्छ। त्यही कारणले गर्दाखेरि त्यो कुरासँग जानकारी उहाँहरूको डिफेन्स दिएको होइन है, फेरि मेरो व्यक्तिगत के पनि छैन, तर काम गर्नेहरूलाई त्यसो गरिन्छ, अलिअलि चाहिँ त्यो आउँछ, त्यसलाई पनि चिर्दै जानु। तर लीलाजीले पक्कै पनि हाम्रो साथीहरूसँग राम्रै अन्तर्क्रिया गर्नुहुनेछ प्रशिक्षण होइन तालिममा भन्ने कुरा राख्दै सहभागी सबै पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। नयाँ दुलहा दुलहीलाई पनि वैवाहिक जीवनको एकदम सफलताको शुभकामना दिन चाहन्छु। सधैँ यसरी हाँस्दै बस्नु।
धन्यवाद र त्यसै गरी कार्यक्रमलाई
हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त अझ यहाँहरूले जुन कार्यक्रम ल्याइरहनु भएको छ एकदमै आवश्यक पत्रकारहरूलाई, तीमध्ये अनलाइनसँग जोडिएर भिडियोसँग काम गर्ने साथीहरूलाई झन् बढी आवश्यक यो एआईको एकदमै आवश्यक छ। यसलाई मध्यनजर गरेर जसरी अनलाइन मिडिया एसोसिएसनले जुन यो तालिमका आयोजना गरेको छ, यो चाहिँ यहाँहरूको लागि एकदमै लाभदायी तालिम हुनेछ। त्यसमा पछि यो एआई सम्बन्धी पूर्वमा रहेर लामो समयदेखि प्रशिक्षण दिँदै आउनुभएका लीलाराज भट्टराई, जसले पूर्वका धेरै ठाउँ त्यसपछि पश्चिम काठमाडौँसम्म पुगेर चाहिँ यो प्रशिक्षण दिँदै आउनुभएको छ र उहाँको एकदमै राम्रो छ। मैले पनि एक दुईवटा क्लास लिएको छु उहाँकोबाट, एआई सम्बन्धी एकदमै राम्रो छ। उहाँ यहाँ आज जति समय तपाईँहरूसँग हुनुहुन्छ, उहाँसँग भएका ज्ञानहरू यहाँहरूले भरपुर रूपमा आफूले लिएर त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ।
र अर्को कुरा, आज जुन कार्यक्रम गर्नुभएको छ यहाँ पत्रकार महासङ्घलाई सम्झेर बोलाइदिनु भयो, त्यसको लागि पनि म अनलाइन मिडिया एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै हामी जहाँ जहाँ जुन जुन तर्फमा गरे पनि पत्रकारिता गरिरहेका छौँ र अहिले यो चाहिँ विशेष गरी अनलाइन सुरुमा युट्युब हुँदै अहिले यहाँहरूले अनलाइन पत्रिकाहरू युट्युबसँगै चाहिँ अन्य मिडियाहरू पनि सञ्चालन गरिरहनु भएको छ। यसले गर्दा पनि यहाँहरू मुद्दाको पत्रकारिता, यो अहिलेको पत्रकारिताबाट अगाडि आएको भनेको समग्र पत्रकारितामा यहाँहरूले कलम, यहाँहरूले क्यामेराहरू चलाइरहनु भएको छ। हुन त हाम्रो धरानमा यो खालको थिएन, युट्युब जति धेरै भए पनि बाहिर जस्तो यो पारिवारिक घरमा घुस्ने यो खालको सायद धरानमा मैले देखाएको छैन अहिलेसम्म, पहिले पनि हुन्न थियो। झन् अहिले यहाँहरूको सङ्गठन भएपछि झन् त्यो हुने कुरै भएन। र यस्ता तालिमहरू अति आवश्यक पर्छ। पत्रकार महासङ्घले पनि योभन्दा अगाडि हामीले पत्रकारिता आचार संहिता तालिम गर्दा मैले सोनिम सरलाई भनेर केही साथीहरू जानुभएको थियो, केही साथीहरूलाई पठाइदिनुहोस् भनेको थिएँ र त्यो जानुभएको थियो। त्यसले धेरै उपलब्धि पछि उहाँसँग पनि कुरा भयो। आचार संहिताको कुराहरू, पत्रकारितासँग सम्बन्धित तालिम र प्रशिक्षणहरूले धेरै कुरामा सहजता पाउँछ। हामीले गरिरहेको कामहरूमा हामी कसरी अगाडि बढ्छौँ ती धेरै कुराहरूमा निकै सहजता दिन्छ। त्यसकारण पनि यहाँहरूले यो एआई तालिमसँगै अझै त्यो बेला अब थोरै मात्रै सहभागी हुन पाइयो। अब आगामी कार्यक्रममा यहाँहरूले पत्रकारिता आचार संहिता सम्बन्धी पनि चाहिँ कार्यक्रम प्रशिक्षण राखिदिनु भयो भने अझ धेरै राम्रो हुन्छ। र अर्को चाहिँ यहाँहरूसँग नेपाल पत्रकार महासङ्घले केही दिनमा सदस्यता पनि खुलाउँदैछ। यहाँहरूको क्राइटेरिया पुगेका साथीहरूले त्यसको क्राइटेरियाहरू के छ, यहाँहरूले त्यहाँ चाहिँ सदस्यता आवेदन दिन पनि सक्नुहुन्छ। र आचार संहिता ख्याल गरेर अर्को चाहिँ म साथीहरूलाई सबैलाई भन्ने गरेको छु, अहिले हामीले फेसबुकमा लेख्ने कारणले गर्दा धेरै पत्रकार साथीहरूलाई समस्या आइरहेको छ, कानुनी झमेला झेल्नु परिरहेको अवस्था छ। फेसबुक र मिडिया फरक कुरा हो। तपाईँ मिडियामा लेखिएको यदि दर्ता गरेर प्रक्रिया पुर्याएर सञ्चालन गर्नुभएको छ भने त्यसलाई फरक तरिकाले चाहिँ गर्न सकिन्छ, होइन भने राज्यले अहिले त यो वर्तमान सरकार विभिन्न बहानामा मिडियाकर्मीलाई अङ्कुश लाउन खोजिरहेको छ, उसलाई चित्त नबुझेका हकमा विभिन्न मुद्दाहरू लाउन खोजिरहेको छ। यो भएर पनि हामी फेसबुकमा लेख्ने भन्दा नि आफ्नो मिडिया मार्फत प्रस्तुत हुने र अहिले चाहिँ अनलाइन टेलिभिजन दर्ता गर्न निकै गाह्रो छ मैले बुझेअनुसार। त्योभन्दा सहज चाहिँ मलाई लागेको यहाँहरूले एक एकवटा अनलाइन पत्रिका सञ्चालन गरेर त्यो अन्तर्गत युट्युब, फेसबुक, इन्स्टाग्राम जति पनि सामाजिक सञ्जालहरू तपाईँले सूचीकृत गर्न सक्नुहुन्छ, त्यो मार्फत गरिएका कामहरू चाहिँ प्रेस काउन्सिल अन्तर्गत पर्छन्। त्यो भएर हामीलाई कानुनी जस्तो र बेला बेला हामी सुन्छौँ नि साइबर क्राइममा चाहिँ पत्रकारहरूलाई गरेको यो फेसबुकको कारणले, युट्युब दर्ता नभएको कारणले, यस्ता कारणले आइरहेका छन्। यी कुरामा पनि हामीले ख्याल गरेर गऱ्यौँ भने हामी वास्तवमै हामीले गरिरहेको पत्रकारिता एकदमै हामीले समाजको लागि गरिरहेका छौँ, आफू पनि सुरक्षित हुँदै काम गर्न सकिन्छ। योतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउँदै फेरि पनि मलाई यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीलाई बोलाइदिनु भयो। अनलाइन मिडिया एसोसिएसनप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नव दुलहा दुलहीलाई एकदम बधाई शुभकामना छ।
तिम्रो मोबाइल हटाउन जेन्जे।
ए, यसले छेलीबाट आयो।
आज बल्ल सार्वजनिक भएको भन्नु पर्यो नि त।
अब जिस्काउन पाइएन।
सार्वजनिक भएको र बिहे पहिल्यै भएको थियो कि क्या?
ल
यो तपाईँलाई
मित्र, हाम्रो अनलाइन एसोसिएसनका सचिव एवं नवदुल्हा,
नयाँ
बधाई छ है।
यस कार्यक्रमको अध्यक्ष एवं अनलाइन एसोसिएसन धरानका नगर अध्यक्ष शरणजी, पत्रकार महासङ्घका
बोलाएको थियो, आइपुग्नु भएको छैन।
आउने क्रम जारी छ ज्यू। हाम्रो लीलाजी मुस्कुराउँदै हुनुहुन्छ, प्रशिक्षक सायद उहाँ नै हो क्या हो जस्तो लाग्यो मलाई। उसो भन्ने त भनी त भएको छैन, फेरि पनि लीलाजी एकदम म कडा मान्छे हो, कडा भने पोजिटिभ है फेरि जी। अब यो धरान उपमहानगरपालिका यो क्षेत्र अब देशैभरिलाई कार्यक्षेत्र बनाएर भूमिका निर्वाह गर्दै गर्नुहुने अनलाइन एसोसिएसन सँग आबद्धता जनाउनुभएका मिडियाकर्मी मित्रहरू, अब दिव्य रोशनी, रासस लगायत सबै नाम छुटेमा माफ पनि हजुर, सबैलाई नमस्कार र अभिवादन टक्र्याउन चाहेँ। यो एआई सम्बन्धी आधारभूत प्रशिक्षण।